Power of the divine of Shiva. So I'm alive with the power of divine Shiva directly after the elections. So I used to look after the poor people who have a lots of problem and those who are suffering from the problem. And I used to take help from doctors and all, and from my friends and all, social friends. But now they are dull because why? Because the people are very, they become very stupid. भूत जस्तो, प्रेत जस्तो, राक्षस जस्तो भएको देउता उत्रिएको भन्दा उत्रिएको होइन, म त शक्ति स्वरूपा, शक्तिले मेरो स्वरूपलाई अटल राखेको।
भन्नाले भन्ने कुरा त दर्शकहरूलाई देखाउनु पर्यो नि।
दर्शकलाई देखाएँ नि त, मलाई 22 जना डाका लागेको मेरो बौद्धको जग्गाले गर्दा तिनीहरूलाई ठिक पारे, मलाई मार्न आउँछ भने मार्नु त।
होइन अहिले
तर म स्वरूप चाहिँ म केटी हो, तर म पशुपतिको रूप हो। आफ्नो पनि दुःख मेटेर सबलाई आनन्द दिएर आनन्द बस्ने त्यसलाई के भन्छ भने देउता। देउता त्यो रूप भनेको मानव चोला हो, होइन?
हजुर।
Human beings is very big, powerful within other development के अदर प्राणी, एनिमल्स एन्ड अल, डग्स एन्ड कुकुर
भनौँ तपाईँलाई मैले बिचमा कुरा काटेँ फेरि।
जुनी
खास गरी यो जुन म त नेतृत्व पनि गर्न सक्छु भन्नुहुन्छ, त्यो क्षमता पनि मसँग छ भन्नुहुन्छ, फेरि यस्तो वस्त्र धारण गरेर म चाहिँ माता हुँ पनि भन्दै हिँड्नुहुन्छ।
हो हो हो।
त भन्नुहोस्, दर्शकहरूलाई प्रश्न पारिदिनुहोस्, तपाईँ के हो खास चाहिँ?
अब म माता पनि हो, नेता पनि हो। किनभने नि कुनै पनि मान्छे जन्मिन्छ, एकैचोटि आमा हुँदैन, विवाह गर्छ त्यो। तर विवाह बच्चा जन्मिने बित्तिकै त त्यो विवाह गर्दैन नि। जन्मिनु त सबैले जन्मिन्छ। 84 लाख जुनीको केटा छ, 84 लाख जुनीको केटी छ, होइन? मान्छेको मात्र केटा केटी होइन नि। तर मान्छेमा घमण्ड भयो, प्राउडिनेस, मान्छेमा अहमता, अहमता भनेको प्राउडिनेस, घमण्ड। तर ईर्ष्यालु, रिस गर्ने, डाहा गर्ने र श्रद्धा भक्ति भाव मान्छेमा भएन। कारण किनभने मानिसमा सत्यतामा अटल रहेन, भक्ति गयो भने भाव छैन, भाव भएपछि भक्ति छैन, त्यसरी हुँदैन। भाव पनि चाहिन्छ, भक्ति पनि चाहिन्छ। मान्छे भनेको देउताको अवतार हो, जसले सबलाई रक्षा गरेर सबको कृपा गरेर कल्याण गर्न सक्छ भने त्यसलाई देवी भन्छन्, र केटा हो भने देउता।
हजुर
कसरी लिडरसिप भयो भने म आफै बाँच्न खोज्थेँ। किन हामी कुनै पनि चिज सेल्फ डिपेन्डेन्ट हुनु खोज्दाखेरि हामीले अरूको रक्षकी बन्न पुग्यो। किन रक्षकी बन्न पुग्यो? अरूको दुःख हेर्न सकेन। र किन सेल्फ डिपेन्ड हुनु पर्यो भने हामी मात्र होइन, पशु पन्छीदेखि लिएर सारा सेल्फ डिपेन्ड हुनुपर्छ। किरा फट्याङ्ग्रा सर्पहरू रात परेपछि हेर्नुहोस्, यहाँ 8, 9, 10 बजेपछि यहाँ बाँदरहरू पनि गठबन्धन गरेर आफ्नो आफ्नो फ्यामिली लिएर यसो गरेर डल्लो भएर बसेको यहीँ नै छर्लङ्ग देख्छ।
हजुर हजुर।
भनेपछि सबैको फ्यामिली हुन्छ। तर मानिस किन भूत जस्तो, प्रेत जस्तो, राक्षस जस्तो भएको भनेर भन्यो भने मान्छेमा लोभ भयो, लालची भयो, श्रद्धा छैन, भक्ति भाव छैन। भनेपछि माया दया जब करुणा छैन भने त्यो मान्छे होइन
भन्नाले यो लोभ पनि त भगवान्ले नै बनाएर पठाइदिएको होला नि त।
हो। अब लोभ भनेको के हो भने
जस्तो मान्छे भनौँ न एक किसिमले अब खुट्टा बनाइदिएको छ हिँड्नलाई, होइन, अब मुख बनाइदिएको छ बोल्नलाई, आँखा बनाइदिएको छ देख्नलाई, त्यो आँखाले राम्रो पनि देख्छ नराम्रो पनि देख्छ, होइन, धेरै कुराहरू देख्छ आँखाले। खास गरी तपाईँले अब भन्नुहुन्छ लोभ राख्नुहुन्न, ईर्ष्या गर्नुहुन्न, डाहा गर्नुहुन्न, मन पनि पठाइदिएको छ भगवान्ले डाहा गर्नलाई, हरेक कुरा छ नि त।
हो। अब म यस हजुर हो, अब हजुर यो तपाईँले भनेको एकदम राइट कुरा हो। तर अर्को कुरा के हो भने लोभ गर्ने, हामीलाई जीवित रहनुन्जेल जे जति चाहिन्छ त्यो चिजलाई हामीले लोभ गर्ने, तर अर्काको रिस गर्ने, अर्काको डाहा गर्ने, अनि अरूहरूले एक्लै छ भने त्यसको स्वार्थीपन उडाउने, अनि सबको लुटेर खाने, वाह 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 गरेर उडाउने, त्यो त हाम्रो देशको नैतिकता र आचरणले दिँदैन। किनभने हाम्रो देश भने ओमकार परिवारको वैदिक सनातन हिन्दू राष्ट्रको देश हो। कारण किनभने सबै संस्कार फ्यामिली कसरी बन्छ, पहिला केटा हुन्छ, त्यहाँबाट केटी हुन्छ, अनि केटा र केटीको मिलनबाट अनि विवाह चलन हुन्छ। अनि विवाह छाडा भएर हिँडेपछि त कुकुर भइहाल्यो नि। कुकुरको पनि 3 महिना बनाएको छ, महिना अब के छ, 12 महिनाको 12 कलर बनाएको छ, 4 ऋतुको 4 समय बनाएको छ।
हजुर
हो, यस्तो गरेर पशुपतिको 4 ढोका चाँदीको, चाँदी त्यो भित्र सुनको मन्दिर हुन्छ। त्यो भनेको हाम्रो मनको देउता आत्मा हो।
ठिक छ, तपाईँलाई सुरुमा चण्डी माता भन्नुहुन्छ आफूलाई, तपाईँ कहिलेबाट यो माता हुनुभयो?
हजुर
के शक्ति प्रकट भयो खास तपाईँ माता हुनुपर्छ, म देवी हुनुपर्छ भन्नका लागि त
म हजुर अब त्यो हजुर त्यो कस्तो भने 2064 सालबाट म देवी भएँ।
के भयो तपाईँमा, के परिवर्तन?
किनभने म त्रिशूल चिन्ह लिएर हिँडेँ।
त्रिशूल चिन्ह लिएर हिँड्दाखेरि मैले सबैलाई कल्याण, मलाई बाँच बचाऊ र बाँच्न देऊ भन्ने सिद्धान्तमा म अट्दाखेरि मलाई
भन्नाले तपाईँलाई
देवी देवताबाट
धेरै गाह्रो भयो।
सपनामा
तपाईँ चल्नुभयो कि आफै मनगणन त्यत्तिकै म देवी हुनुपर्छ भनेर आफ्नो मनले भने?
देवी होइन, मान्छे नै देवी रहेछ भन्ने कुरा म आफै चिन्तन र महसुस गरेर अनुभव भएको चिज हो।
ए तपाईँमा कुनै देवी देवता त्यस्तो अवतार आएको भन्ने चाहिँ होइन, प्रकट भएको चाहिँ होइन, तपाईँ आफै देवी भनेर हिँड्नुभयो।
देवी भएर कहाँ हुन, मलाई आफै बनाएको त यो, म त जन्मसिद्धै छोरी भएर आएको हो नि त। अनि
हामी त्यो बुझ्यौँ,
जस्तो
त्यो हो।
तपाईँ छोरी
तपाईँलाई देउता उत्रिन्छ नि त, देउता उत्रिएको हो कि भन्न खोजेको।
देउता उत्रिएको भन्दा उत्रिएको होइन, म त शक्ति स्वरूपा, शक्तिले मेरो स्वरूपलाई अटल राखेको म
भन्नाले अहिले तपाईँसँग शक्ति त छ नि, अनि हरेक नारीहरूमा शक्ति छ भन्नुहुन्छ कि तपाईँमा मात्रै छ?
छ नि, किन नहुनु? म डाक्टरले होइन, सबैमा हुँदैन, किनभने छोरी मान्छे सबै आमा हुन्छ त। कोही भर्खर जन्मेको छोरी हुन्छ, कोही टुकु टुकु हिँड्ने छोरी हुन्छ, कोही चाहिँ के अरे बच्चा हुन्छ, बच्ची हुन्छ, कोही नौजवान हुन्छ, कोही विवाह गर्छ, कसैको श्रीमती हुन्छ, अनि त्यसपछि उसले बच्चा जन्मिन्छ अनि आमा हुन्छ।
हजुर हजुर। हजुर।
त्यतिकै श्रीमती बिहाई नगरिकन श्रीमती हुने, बच्चै नपाइकन आमा त कहाँ हुन्छ र? त्यो हुँदैन।
ल अरू र तपाईँमा फरक के त त्यसो भए?
मेरो भनाइ के भन्यो भने मैले चाहिँ हिक्मत गर्दा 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 आँटले मैले जितेर सबलाई चाहिँ एउटा अर्काको दुःख हेर्न नसकेर रक्षकी भएर सबको कृपा गरेर अनि मैले नारी छाएर मलाई चाहिँ आफसे आफ शक्ति आएर म त उडेको जस्तो हुने र म त यसै बसेको ठाउँमा उड्ने, अनि म चाहिँ यसो हेरेको दुनियाँको दुःख हेर्दा सबैले मैले चाहिँ अरूको कृपा गर्न सक्ने कारण किन अरूको दुःख हेर्न नसकेर अरूको लागि लडिदिने, समस्याहरू हल गरिदिने, अस्पताल गएर बोलिदिने, अरू अनि साथीभाइलाई लौ न यसलाई यस्तो भयो भनेर हेल्प लिएर हेल्प गरेर चाहिँ live a life with happiness भनेर यो सिद्धान्तलाई अमर राख्न सक्ने भएकोले नै देवी देवताको रूप हो।
भन्नाले तपाईँले अरूको विषयमा राम्रो कामहरू गरिदिनु भयो एकछिन है त, अरूको विषयमा राम्रो काम गर्दै हिँड्नुभयो, अरूको विषयमा राम्रो बोल्दै हिँड्नुभयो, अनि यो कुरालाई माता भन्नु मिल्यो त?
त्यो त समाजसेवाले पनि गर्छ नि, होइन त्यस्तो काम त?
अनि त्यो त समाजसेवी होइन र?
अरे माता होइन, समाजसेवी नेत्री भनेको देवीको अवतार, देवीको अवतार हो।
समाजसेवी नेत्री भनेको सबै समाजसेवी गरेर हिँड्ने नेत्रीहरू देवी हुन्
माता हो नि त्यसो भए।
होइन होइन, कहाँ नेत्री हुन्छ? म त चुनाव लडेर टिकट लिएर त्रिशूल चिन्ह पाएर खडा भएर धर्मनीति अन्तर्गत राज्य चलाउने भनेर लडेको भए त कहाँ त्यतिकै नेत्री हुन्छ र? आमा त्यतिकै हुन्छ? बच्चै नपाइकन आमा कहाँ हुन्छ त?
होइन।
हुँदैन।
नेतृत्व गर्ने महिलाहरू भनौँ न, देवीहरू, तपाईँ जस्तै नारीहरू सबैजना माता बन्न त सक्दैनन्।
सक्दैन। अघि भनिसक्यो त्यो कुरा।
हो, तपाईँमा फरक के छ? हामी यही सोध्न खोजिरहेछौँ।
मेरोमा के फरक छ भने डाक्टरले, मैले चाहिँ डाक्टरले नसकेको बिरामी, धामीझाकले नसकेको, काल नआएको, आन्डाबुढी नसकेको, बिना रोगको मान्छे ओछ्यानमा छ भने मैले चाहिँ उनीहरूको रक्षा गर्छु। उनीहरूको नारी
गर्नुभएको छ उदाहरणहरू
गरेको छ, उदाहरणहरू छ मेरो भिडियोमा क्लिप छ।
कतिजना जति के भएकालाई?
अब थुप्रोलाई कोहीलाई चाहिँ अस्पतालहरू पनि लगेको छ। एउटा बुढो त हाम्रो यहाँ अस्पताल, यहाँ घरमै छ, कोठामा छ, मेरो घर त छैन, अहिले सबै लुटेर लग्यो, न्याय दिने व्यक्ति पनि छैन।
हजुर,
तर म पशुपतिको रूपमा हो, तर म स्वरूप चाहिँ म केटी हो, तर म पशुपतिको रूप हो, बाबाजीको जीवन हो मेरो नारायण।
तपाईँको उपचार विधि पद्धति के हुन्छ अथवा तपाईँले के गर्नुहुन्छ?
पद्धति त मेरो केही पनि छैन, डिभाइन पावर। हाम्रो देशमा के छ? पहाड छ, हिमाल छ, तराई छ, सारा छ, तर शक्ति छ नि हाम्रो देशमा। हामीसँग पैसा छैन, तर यो शक्तिलाई नै मान्छेले चिनेर आएका छन्।
होइन, बिरामी भएको मान्छेलाई निको पार्नलाई त हिमाल छ, पहाड छ, तराई छ, त्यो त छँदैछ नि। तपाईँले के गर्नुहुन्छ उहाँलाई र निको पार्नुहुन्छ भनेको?
ए उहाँलाई नारी छ मेरो, कोही कुलकुलाइनको पिरलो हुन्छ, कोही कोही के अरे कोही झुन्डेर मरेको उसले प्रेतहरूले सताएका हुन्छन् होइन, हट पकाएका। त्यो चाहिँ डक्टर भनिहालेँ मैले, डाक्टरले नसके बिरामी, धामीझाकले नसके बिरामी, काल नआएका, आन्डाभुँडी नपुगेका, बिना रोगका मान्छेहरूलाई मैले उठाउँछ। मसँग तपाईँले
तपाईँको भन्नुको
काल नआएका मान्छे त त्यसै मर्ने नै भएन नि। तपाईँले काल नआएकालाई कसरी जीवित
ए होइन, काल नआएका मान्छेहरू पनि बिरामी हुन्छ।
कस्तो काल नआएका बिरामी भन्नु, कस्तो काल नआएको बिरामी भन्नु
होइन होइन, काल नआएको
अब
खोजेको?
बिरामी पनि अयो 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 गर्छ, डक्टरले भेरिफाइड गर्छ, योसँग रोग छैन केही छैन भन्छ, तर पनि उनीहरूले
काल आएको त मरिसक्यो।
भनेपछि तपाईँले नारी छामेर रोग पत्ता लगाउनुहुन्छ हो?
रिसर्च गर्दै जान्छ। रोग पत्ता भनेको मैले हल्का बनाइदिन्छ, नारी छ हल्का
जस्तो तपाईँमा भएका शक्तिहरू यति बेला केही देखाउन सक्ने शक्तिहरू देखाउन सकिन्छ?
केही केही शक्तिहरू हामी हेर्न सक्छौँ अहिले।
शक्ति यही त हो नि शक्ति। शक्ति तपाईँले शक्तिलाई चिन्नु भएन के?
हजुर, हामी हजुर
शक्ति भनेको डिभाइन पावर। मैले चाहिँ कसरी हाम्रो देश विश्वलाई कसरी चिनेको? वैदिक सनातन हिन्दू राष्ट्र भनेको ओमकार परिवारको शक्ति हो। यही शक्तिलाई हामीले उजागर गरेर वेदको रूपमा आएको छ। वेद कहाँबाट आयो? कर्म। मलाई भन्छ कर्मयोगी। म कर्मद्वारा सिद्ध हो, म कुनै तन्त्र मन्त्र यताउता सिकेको होइन। मेरो बाजे पनि मेरो तान्त्रिक हो, मेरो बाजे अवतारी हो। उसले पानी पार्छ पनि र उसले पानी रोक्छ पनि।
तपाईँले पनि भन्नुभएको छ,
अहिले मैले पानी पार्नुभन्दा के अरे पानी पार्नुभन्दा मैले रोक्नु चाहिँ रोक्छु मैले।
तपाईँले पनि पानी रोक्नुहुन्छ।
तपाईँले किन पार्नुहुन्न त?
पार्नु चाहिँ मैले अहिले ट्राई गरेको छैन, म त कर्मयोगी हो, मलाई मन्त्रै पढ्नु पर्दैन।
भन्नाले कसरी यो मन्त्र पढेर हो कि
स्वच्छ दिल भएकाहरूलाई भगवानको शक्ति हुन्छ र हिक्मत आँट गरे भने मूर्तिको रूप हुन्छ।
हामी पनि सक्छौँ होला?
अनि सकिहाल्छ नि, हिक्मत गर्नु पर्यो नि, हिक्मत गऱ्यो भने जे पनि सक्छ नि।
यदि माता यदि तपाईँले ट्राई गर्नुहोस्, पानी पर्छ कि पर्दैन? तपाईँ
अहिले
अहिले
स्वच्छ मनले ट्राई गर्नुहोस्,
त पर्दैन, अब एकछिनमा पर्छ।
प्रयास गर्नु न, प्रयास गर्नुहोस् न।
मैले पानी
प्रयास गर्नुहोस् न।
एक दुई थोपा
पारेको
होइन, पऱ्यो भने पऱ्यो, परेन भने पनि केही छैन, तपाईँको मन्त्रहरू होला नि होइन, अलिकति ट्राई गर्न सक्नुहुन्छ होला नि त्यति बेला।
परिदिएँ अनि मैले एक दुई थोपा पर्दै पनि छ।
पानी
हजुर,
तपाईँले प्रयास गर्नुहोस् न,
मैले त ट्राई नै
तपाईँको तर्फबाट
हामी हेर्छौँ।
गरेर पानी रोक्नु चाहिँ मैले
कोसिस गर्नु।
तपाईँको
ग्यारेन्टेड देखाइदिन्छु। पानी रोकेको चाहिँ ग्यारेन्टेड एकदम 100%।
त्यसो भए बगेको खोलालाई पनि रोक्नुहुन्छ? खोला
बगेको खोलालाई रोक्नु मिल्दैन, किन गङ्गा माता हो, म पनि गङ्गाको होइन, गङ्गाको रूप त म पनि हुँ।
भन्नाले आकाशबाट आएको पानीलाई रोक्नुहुन्छ?
किनभने मेरो दुःख भन्नु नै माता पार्वतीको दुःख हो।
हजुर,
किन यो देश सतीदेवीको देश हो, सतीले गर्दा पशुपतिनाथको प्रचार आएको। अनि के भन्छ, आदि शक्ति शिव शक्ति भनेको आदि नारी आदि पुरुष, त्यसलाई भन्छ अर्धनागेश्वरी।
यति बेला तपाईँको शक्ति हेर्छौँ हामी होइन, पानी पर्छ पर्दैन यति बेला?
तपाईँ हल्का बनाएको, म हल्का बनाइदिन्छु नि, कसैले केही छ भने आउनु नि यहाँ तुरुन्तै
ल ल, उहाँले हल्का बनाउनु न त।
कसैलाई समस्या छ भने
ल,
ल आउनु न,
होइन, उहाँलाई
उहाँसँग
म
भोलि केही बेला
टेन्सन।
अहिले तुरुन्तै देखाइदिन्छु। अहिले फ्ल्यास टु फ्ल्यास छ, तपाईँको फेसबाट चेन्ज हुन्छ।
होइन, त्यो पछि गरौँला होइन, यति बेला तपाईँको शक्ति हेर्छौँ, यति बेला
अहिले
अब मैले के शक्ति दिएर मेरो यही हो।
केही शक्ति।
अनि म देश चलाउन सक्छु मैले, कारण किनभने म एउटा घर चलाउन नसक्ने, समाज चलाउन नसक्ने देश चलाउन सक्दैन। कारण किनभने म देश चलाउन सक्छु, घर चलाउन सक्छु र समाज चलाउन सक्नु मसँग हिक्मत छ।
घर चलाउन सक्दैमा देश चलाउन सकिन्छ?
हिक्मतलाई भन्छ देउता भन्छ। हजुर
भन्नाले
घर चलाउन सक्दैमा देश चलाउन सकिन्छ?
सक्छ, यो
कसरी सकिन्छ?
तपाईँको परिवार छ कि छैन?
ग्यारेन्टेड।
परिवार छ कि छैन तपाईँको?
मेरो म अहिले I'm single life now.
भन्नाले छोराछोरी नभएको,
सिङ्गल बिहा गर्नु भएन, बिहा गर्नु भएन।
होइन, पहिला विवाह गरेर म डिभोर्स गरिसकेँ।
डिभोर्स गरिसक्नुभयो, के भन्नुहुन्छ आम नारीहरूलाई? बिहे गर्नुहुन्न, सन्तान जन्माउनुहुन्न भन्नुहुन्छ
होइन, म त के भन्छु, बिहा गर्नुभन्दा अगाडि सोच्नु, बिहा गर्नुभन्दा अगाडि सोच्नु, पैसा खर्च गर्नुभन्दा अगाडि सोच्नु, लगानी गर्नुभन्दा अगाडि सोच्नु, होइन?
तपाईँलाई? हजुर,
कसैको कुरामा लै लै लाग्दाखेरि विचार गर्नु। कारण किन जीवन नर्कमा बिताउँछ भने मानव चला भने दैविक शक्तिको स्वरूपको रूपमा अटल हुन्छ।
अर्को बिहे गर्न चाहनु भएन?
केटा मान्छेलाई लिङ्गेश्वर महादेव भन्छ, केटी मान्छेलाई गुजेश्वरी माता भन्छ।
हजुर, डिभोर्स भइसकेपछि अर्को बिहे गर्ने चाहना आएन?
हुन्छ, तर मलाई किन मेरो भाउजूहरूले मलाई हेप्छ, मेरो आमाको दिदीको बच्चाहरूको दुलैले मलाई हेप्छ, मलाई छोरी भनेर माग्ने भनेर मलाई हेप्छ। छिछि दोदरो आफ्नै परिवारबाट हुन्छ। हाम्रो देशलाई घृणित पनि आफ्नै नागरिकबाट बनाएको। त्यस्तै गरेर हामी पीडित पनि आफन्तबाट नै हुन्छ कि। अनि त्योबाट आफ्नो मान्छेले हेपेपछि अनि बाहिरकोले नि हेप्छ, अनि तिनीहरूलाई जितेर खाएकोले म देवी भएको हो।
त्यति धेरै शक्ति छ भनिरहँदाखेरि तपाईँले मान्छेले अहिले बोलेको कुरा त पताउन्नन्, तपाईँले गरेर देखाउनु पर्ने हुन्छ।
हो, गरेर देखाएको छ नि,
तपाईँमा के छ भन्ने कुरा त दर्शकहरूलाई देखाउनु पर्यो नि।
दर्शकलाई देखाएँ नि त। मलाई 22 जना दागा लागेको मेरो बौद्धको जग्गाले गर्दा तिनीहरूलाई ठिक पारे, मलाई मार्न आउँछु भने मार्नु सकेन,
होइन, अहिले प्रत्यक्ष तपाईँका कुराहरू त सबै
जस्तो त
सकेन।
अब भनौँ न कुराहरू।
मसँग प्रमाण छ यी, मसँग 22 जना गुन्डाहरू लागेको।
हजुर
एकजना व्यक्तिको नाम 3टा, राजकुमार शेर्पा, कुङ्गा शेर्पा, नवाङ शेर्पा, यस्ता व्यक्तिहरू बौद्धको जग्गाले हेर्नुहोस्, मालपोतहरू पनि लागे, सारा लागे मलाई हेर्नु।
हजुर
अहिले यहाँ मेरो यी प्रमाणहरू सबै छ, विथ प्रुफ छ यी। अब मेरो यो मालपोतको कार्यालय जस्तो गरेर जम्मा भयो हेर्नुहोस्। अब यी यहाँ यी यस्तो कागजहरू छ, यी फोटोकपी सबै।
हजुर,
कति उजुर गर्यो कति गर्यो, तर मैले हिक्मत गरेन। हिक्मत नगर्ने नारीलाई के भन्छ? देउताको अवतार भन्छन्।
हिम्मत नगर्ने नारीलाई
होइन, हिक्मत गर्ने,
हिम्मत नहार्ने,
हिम्मत गर्ने।
हिक्मत नहार्नेलाई, हिक्मत नहार्ने नारीलाई देउता भन्छन्, देवी भन्छन्।
नहार्ने।
हजुर,
हिक्मत नहार्ने र हिक्मत गरेर अटल भएकालाई देउता भन्छ।
तपाईँ अङ्ग्रेजी पनि राम्रो बोल्नुहुँदो रहेछ।
म इन्डिया मेघालय स्टेटमा पढेको, मैले ल्याङ्ग्वेज इन्स्टिच्युट चलाएको थियो असममा।
हजुर,
अनि त्यहाँबाट मैले ह्यान्डिक्राफ्ट्सको बिजनेस पनि गरेको थिएँ मैले, डेकोरेसन पिसहरूको।
कति पढ्नु भयो?
अङ्ग्रेजीमै दर्शकहरूलाई केही भन्न लाग्नु।
हजुर, मैले त धेरै हिक्मत गरेको नि, मैले त पुलिसले नसकेको काम गरेको छु। किन भन्यो भने, कसरी भन्यो भने, मेरो बौद्धको जग्गा धितो राखेको थियो, धितो राख्नुभन्दा अगाडि मेरो नामको जग्गा अर्काको नाममा रहेछ।
जस्तै
कसरी गयो भनेर भनेको भित्री गुन्डा त मालपोत हुँदो रहेछ, थाहै नहुँदो रहेछ। हामी त्यहाँ लास कुरेर लास जलाउन कुकुरहरू आएर समात्छ है भनेर सोध्छ हामीले, होइन? त्यो कुकुर लाग्छ भनेर त के अरे षड्यन्त्र पस्छ भनेको रहेछ त्यो, हामीलाई त थाहै छैन। हो हजुर,
कि सुन्नुहोस् त, तपाईँले भविष्य देख्नुहुन्छ कि नै?
भविष्य भने हाम्रो देशको भविष्य,
देशको भविष्य, तपाईँको आफ्नो भविष्य, अरूको
भनौँ न पर्सनल
मेरो आफ्नो
भविष्य।
भविष्य।
भविष्य त, मेरो पर्सनल भविष्य त अब मेरो एकदम लाइफ एकदम ह्याप्पी छ। किनभने हिक्मत गरेँ, आँट गरेँ, मैले हरेस खाएन।
जस्तै अब देशको नेतृत्व गर्ने कुरा गर्नुभएको छ, तपाईँ नेता बन्नुहुन्छ पछि?
म त देशको रूपमा उभिन सक्छु, नेता होइन, म त आमा हो।
पछि नेता बन्नुहुन्छ तपाईँ?
केटी आमा हो, केटा मान्छे बाउ हो। नेता भनेको के हो? लिडर हो। लिडरलाई के भन्छ?
लिडर भन्ने हो, लिडर
लिडर भनेको बाउ हो, बाउ सरह हो।
भन्नाले देश नेतृत्व गर्नुहुन्छ भन्न
देशको नेतृत्व गर्ने भन्न खोजेको।
देश नेतृत्व किन नगर्नु? म देश नेतृत्व म राष्ट्रपति चलाउन सक्छु, राष्ट्रपति किन म नचलाउने भनेर भन्यो भने राष्ट्र संस्था यो देशलाई चाहिन्छ। कारण किन भनेको प्रकृतिको शक्ति र भौतिक के अरे
जस्तै तपाईँले के राज संस्था चाहिन्छ भन्नुभयो होइन, राजा चाहिन्छ, यसको मतलब राजा चाहिन्छ भनेपछि राजा चाहिएपछि तपाईँ राष्ट्रपति कसरी हुनुहुन्छ?
राष्ट्र संस्था चाहिन्छ। कारण किन भन्यो भने
ए राजाको समर्थक हो तपाईँ?
होइन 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 समर्थक कुरा कसरी?
राजा भए राजतन्त्र आउनुपर्छ भन्ने हो?
हामी यहाँ गार्डनमा बसेको, जसले पनि भन्छ हामीलाई यो गार्डनमा बसेको छ भनेर। हामीले त्यसै गरेर यो देश चाहिँ देश हाँक्ने चाहिँ देउताहरू हो, देउताहरूको देश हो, यो ब्रह्माजीको देश हो।
हजुर
संसारलाई small family, middle class family and big family भनेको राज्यको फ्यामिली।
हजुर, तपाईँले अङ्ग्रेजी पनि राम्रोसँग बोल्नुहुन्छ, राम्रो जान्नुहुन्छ।
Okay,
दर्शकहरूलाई अहिले तपाईँको के छ तपाईँको क्षमता, त्यो पनि हेर्न चाहनुहुन्छ दर्शकहरू।
अङ्ग्रेजीमा भनिदिनुहोस् न।
I became candidate in 2074, 64. I was candidate, direct candidate from area number 3. And my signal is what is power of the divine of Shiva. So I'm alive with the power of divine Shiva directly after the elections. So I used to look after the poor people who have a lots of problem and those who are suffering from the problem. And I used to take help from doctors and all, and from my friends and all, social friends. But they are now they are dull because why? Because the people are very, they become very stupid. Why? Because they are so greedy and they are jealousy, and by that, by proudiness, the people can help with each other. So we have to leave that kinds of behavior, that kinds of habit. Then we can get support with each other. Then we can get alive, and we can make alive to others, and we can be helpful with others. So that's why then, because why I join in election, because it's very difficult to live a life for myself and to look after the peoples who are getting lots of problem.
हस् हस्, एकदम
Okay.
thank you, thank you.
एकदम धन्यवाद छ तपाईँलाई एकदमै।
जस्तै
अब तपाईँ पढाइ चाहिँ कति रे तपाईँको?
इन्डिया मेघालय स्टेटमा आइए क्लियर गरेको छु र हस्तकला व्यापार गरेँ।
आइए क्लियर गर्नुभएको छ? आइएड भन्नुभयो?
आइए not एड।
ए आइए क्लियर गर्नुभएको छ, हजुर। अनि भनेपछि नेपालमा आएर त पढ्नु भएन?
नेपालमै पढेँ नि, लैनचौरतिर पनि पढेँ म, होइन त्यो।
ए हस्, हुन्छ। एकदमै रमाइलो कुराकानी भयो। खास गरी दर्शकहरूले तपाईँको क्षमताको, तपाईँको शक्तिको विषयमा पक्कै पनि बुझिसक्नु भएको छ होला।
म चाहिँ यो देश चलाउनै पर्छ।
हजुर
कारण किन भने नि यो देशको पापीहरूलाई नाश गर्नुपर्छ, यो देशलाई बचाउनु पर्यो, हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई बचाउनु पर्यो, ओमकार परिवारलाई बचाउनु पर्यो, हाम्रो युवा केटाहरूलाई ट्यालेन्ट बनाउनु पर्यो।
एउटा अङ्ग्रेजीमा गीत सुनाउनु भन्नु।
What is the meaning of Nepalese people? What is the meaning of divine power? How they have a divine power?
तपाईँले एउटा हुनुहुन्छ नि तपाईँ यस्तो इङ्ग्लिस बोल्ने अगोरी बाबा भन्ने, चिन्नुभयो अगोरी बाबालाई?
अब अगोरी बाबा कति चिन्छन् कति चिन्छन्, माता भएपछि अब जोगीको जीवन छ। चौरा
होइन, ठिकै छ, ठिकै छ, एकदमै एकदमै उहाँले अब चिन्नुहुन्छ सबैलाई।
खतरा इङ्ग्लिस बोल्नुहुन्छ नि।
हजुर हुन्छ, कुराकानीको लागि धेरै धेरै
सबैले मान्छ मलाई।
ओके
धन्यवाद। तपाईँ के भन्नुहुन्छ दर्शकहरूलाई?
म दर्शकहरूलाई के भन्छु, बाँच बचाऊ र बाँच्न देऊ। जो जसले जे जेमा चाहिँ समाजसेवामा तल्लीन छन् आफ्नो आफ्नो ढङ्गबाट राइट कन्डिसनमा सेवा गर्नु होला। मान्छेको लैलैमा लागेर गरिबलाई पेल्ने नगरौँ। गरिब कसरी हुन्छ भने मानिसबाट मानिस नै गरिब भइरहेछ र मानवबाट मानव नै पेलन भइरहेछ र मानवले जिन्दगानी बिगारेको जस्तै देश पनि बिग्रिरहेछ। देश किन बिग्रिएको छ? मान्छेले राक्षसहरू पापीहरू यो राजनीतिक पार्टीको रूपमा आएर देश बिगारेका छन्।
ओके।
त्यसैले हाम्रो देशलाई धर्म नीति अन्तर्गत राज्य चलाउनु पर्छ भनेर मैले गरेको। र किन भन्यो भने मै आउनुपर्छ।